नमस्कार, सुप्रभात र गुड मर्निङ नेपाल। आज कार्तिक 6 गते मङ्गलबारको दिन, तदनुसार अक्टोबर 23 र अशेष र म बिहान बिहानै हस्याङ फस्याङ गर्दै यहाँहरू सामु गुड मर्निङ नेपाल सो लिएर आइपुगेका छौँ। स्वागत छ यहाँहरूलाई। अशेष, तिमीलाई पनि welcome to the show.
Thank you Sarita, good morning.
Good morning.
हस्याङ फस्याङ आज त्यति धेरै हस्याङ फस्याङ भएको थियो, आज त म अलिक चाँडै नै आएँ आज म, त्यही भएर।
आफूलाई त थियो, म त हस्याङ फस्याङ भन्दा पनि हाछ्यौँ हाछ्यौँ गर्दै नै काम आइपुग्यो आज लिटरली।
त्यही त तिमीलाई रुगा लागेछ होइन, अलिकति यो मौसम फेरि अब अलिकति चिसो, अलिकति तातो चिसो भएर केही भएर हो कि अलिकति
रुगा भन्दा पनि अशेष मेरो रुगा होइन, मलाई यो चाहिँ अब एलर्जी भनौँ भने अब काठमाडौँमा बस्छु, धुलोको एलर्जी छ भन्यो भने अब के भन्ने भन्ने जस्तो हुन्छ होइन, तर एलर्जी हो, नन स्टप स्निजिङ, त्यो अलिकति त्यो तिमीलाई बदर गरे जस्तो हुन्छ नि, त्यस्तो त्यस्तो हुन्छ, आँखा फुल्ने, आँखा चिलाउने,
त्यो सर्ने त छैन नि, ठिक
सर्दैन हो भन्न खोजेको, सरुवा त्यो होइन। र समटाइम्स आयो केले ट्रिगर गर्छ पनि थाहा छैन कि।
बुझेँ होइन। त्यो कसै कसैलाई हुन्छ त्यो धेरै कन्टिन्युसली हाच्छिउँ आउने एक किसिमको, कसै कसैलाई त पोलन एलर्जी भनिन्छ, तर धुलो पनि होला, पोलन पनि हुनसक्छ।
हो,
अब यति बेलामा अलिकति
अब पोलन यो टाइममा पोलन हुन्छ र
कहिलेकाहीँ तिमीलाई केही कुराले इन्स्टिगेट गर्न सक्छ।
वर्षमा दुईचोटि हुन्छ, स्प्रिङ टाइम र यो फल सिजन, अहिलेको सिजन दुईचोटि हुन्छ होइन। अनि कस्तो हुन्छ भने मेरो एलर्जीले साइडका वरिपरिलाई दिक्क लाग्ने हुन्छ, हाच्छिउँ गरा गरै गरा गरै, अनि त्यो अरू मान्छे दिक्क मान्ने खालको।
ठिक छ।
एनिवेज, that was it. आजको कार्यक्रम हेर्ने
आजको कार्यक्रमहरू एकचोटि हेरौँ अनि त्यसपछि हामी फेरि आफ्नो कुराकानी कन्टिन्यू गरौँला।
प्लिज।
कार्यक्रम अड्किया जस्तो छ।
हो, ठिकै छ। त्यस्तो हो भने हाम्रो कार्यक्रम कुरुन्जेल के छ तिम्रो हालखबर?
मेरो त ठिक छ। अब
देशको स्थिति के छ त्यसै?
देशको स्थिति त्यही म हेर्दैछु। देशको स्थिति पनि अब बिस्तारै सबै कुराहरू, पहिलो कुरा त पत्र पत्रिका नै बिदा थियो। एकचोटि यसो गरौँ सरिता, अब कार्यक्रम रेडी भयो अरे, रेडी कार्यक्रम एकचोटि आजको कार्यक्रम हेऱ्यौँ अनि त्यसपछि हामी सानोतिनो गफ गरौँला।
अलराइट, यी थिए आजका हाम्रा कार्यक्रमहरू। दसैँको माहौल अलमोस्ट अब सकिएको भन्न पर्छ है त। के भन्छ, यो ट्राफिकको चाप पनि बढ्दो क्रममा देखेँ मैले स्टार्टिङ यस्टरडे। तिमीले के भन्नलाई तिमी ठक्क रेडी भएको थियौ, मैले तिमीलाई काटेँ क्या हो?
होइन, मैले चाहिँ अब हिजो पनि हामीले कुरा गराए नै थियौँ। अब म चाहिँ अलिकति पोजिटिभ न्युजबाट नै म सुरु गर्छु। एउटा मैले यहाँ यो अन्नपूर्ण पोस्टमा न्युज देखाएको थिएँ, दसैँमा घुमघाम केन्द्र बन्यो मुस्ताङ भनेर होइन।
नाइस नाइस
अब यो मुस्ताङको न्युज त उहाँहरूले लिनुभएको छ, तर मलाई चाहिँ यसपालि के पनि फिल भएको छ भने धेरै मान्छेहरू जुन इन्टरनल टुरिज्म, हाम्रो आन्तरिक पर्यटन भन्छौँ, त्यो चाहिँ यसपालि दसैँको बेलामा छुट्टी भएको भएर धेरैजना मान्छेहरू नेपालकै विभिन्न ठाउँहरूमा, कोही अब कोही चितवन जाने, कोही पोखरा जाने, कोही मुस्ताङ जाने र अरू नयाँ नयाँ ठाउँहरू पनि, पर्यटकीय क्षेत्रहरू पनि मैले पनि एक दुईजना भनौँ न युवा भाइहरूलाई भेटेको थिएँ। अब उहाँहरू अब दसैँको अन्त्यतिर 2-3 दिन बिदा बाँकी छ, हामीहरू काठमाडौँ बाहिर घुम्न जाँदैछौँ भन्नुभएको थियो। त्यही भएर अहिले चाहिँ एउटा एकदम राम्रो ट्रेन्ड चाहिँ के आएको छ भने अहिलेको बिदा बेला भयो भने चाहिँ हाम्रो आन्तरिक पर्यटन चाहिँ खुब बढेको छ र यही न्युज चाहिँ मलाई ठ्याक्क देखेँ अनि त्यही भएर मलाई रमाइलो पनि लाग्यो कि किन मुस्ताङ पनि एकदमै धेरै जसलाई पनि मुस्ताङ जाने भन्ने एउटा इच्छा हुन्छ। मुस्ताङ चाहिँ एकदम धेरै घुमघामको केन्द्र भयो अरे भनेर न्युज आएको छ र यसै गरी देशको विभिन्न भागहरूमा पनि त्यो चाहिँ भएकै जस्तो लाग्छ। त्यो हाम्रो लागि राम्रो हो।
है। र अर्को ठ्याक्क तिमीले कुरा उठाइ पनि हाल्यो, अहिलेको यो समय भनेको ट्रेकिङ जानको लागि एकदमै राम्रो ब्युटिफुल सिजन होइन।
हो।
अब विदेशबाट विदेशीहरू त आउनुहुन्छ नै, टाढा टाढा रहनुभएका हाम्रा नेपालीहरू पनि आउनुहुन्छ। हामी चाहिँ यहीँ भएर पनि कहिले पनि भ्याउँदैनौँ, त्यही भएर भ्याइन्छ भने त्यो गर्दा पनि हुन्छ। अहिले चाहिँ एकदम मैले मेरा साथीभाइहरू वरिपरिकाहरू सबैजना माउन्टेन कलिङ भनेर गएको देख्छु पनि, डाहाले भुतुक्क हुन्छु पनि, तर अब जान पाइएको चाहिँ छैन।
अब तर म चाहिँ के भन्छु भने सर, त्यसलाई ट्रेकिङको फर्स्ट स्टेप चाहिँ हाइकिङ पनि हो होइन।
हो हो,
सो काठमाडौँको वरिपरि पनि दिनभरि बिहान गएर बेलुका आउने यति धेरै हाइकिङहरू छ होइन।
ट्रु ट्रु,
यता शिवपुरी छ, फुलचोकी छ, नगरकोटपट्टिबाट छ, धेरै ठाउँहरू छन् त्यहाँ चाहिँ होइन।
दामनतिर पनि छ, हो नि हो नि,
अब त्यहाँ चाहिँ हामीले जान सक्छौँ। र पक्कै पनि तिमीले भन्यौ अस्ति पनि हामी हाम्रो साथीलाई भेटेका थियौँ, उहाँ पनि मार्दी हिमाल चाहिँ ट्रेक भनेर जानुभएको थियो। मैले पनि धेरैजनालाई देखेको छु। यो चाहिँ राम्रो हो, सबैजनाले त्यो देख्नु, बुझ्नु र घुम्नु, नेपाल घुम्नु सबैजनाको लागि राम्रो हो र पर्यटनको लागि त झन् राम्रो नै हो।
एकदमै एकदमै
अनि सरिता, अब अर्को कुरा, यो मैले पोजिटिभबाट सुरु गरेँ, अब अलिकति नेगेटिभ त नभनौँ, तर रियालिटी अहिले चाहिँ अब दसैँको माहौल सिद्धिएपछि अब अर्को एउटा चहल पहल जुन दसैँ अगाडि नै अलिकति सुरु भइसकेको थियो, त्यो गनगन चाहिँ के भइरहेछ अरे भने अहिले चाहिँ धेरै जस्तो यो हाम्रो सङ्घीय संरचनामा गएपछि यो प्रादेशिक सरकारहरू चाहिँ उहाँहरूले चाहिँ धेरै आफ्नो गुनासोहरू पोखिरहनु भएको छ कि चाहिँ हामीले केन्द्रको सरकारले चाहिँ हामीलाई भने जस्तो सपोर्ट भएन, कोअर्डिनेसन भएन, हाम्रो धेरै काम कुराहरू रोकियो, हामीलाई चाहिँ काम गर्ने माहौल भएन भनेर धेरै त्यो गुनासो आइरहेछ। अब त बिर्सिनु भएन कि हामीले यत्रो पैसा खर्च गरेर यत्रो भनौँ न संविधान बनाएर जुन हामीले सङ्घीय संरचनामा गएका छौँ, नेपाल चाहिँ विकास होस् भनेर र पहिले जस्तो जुन पनि त्यो एउटा विकेन्द्रीकरण भएको थियो त्यो नहोस् भनेर। तर अब अहिले यत्रो भइसकेर पनि एउटा त्यो हुन त अब सुरु सुरुमा एउटा किसिमको एउटा त्यो जुन सुरुवाती क्षणमा केही समस्याहरू आउँछन्, तर अहिले चाहिँ त्यसलाई सकेसम्म सरकारले अब त्यसमा पनि विचार पुर्याउनु चाहिँ जरुरी देखिन्छ। किनभने सरकार बनाइदिएको छ, सरकारले काम गर्न सकेन भने त त्यो त एउटा सेतो हात्ती जस्तो मात्रै हुन्छ कि होइन?
ट्रु ट्रु। र तिमीले फेरि पनि भन्यौ नि, यो अहिले आएर यसरी प्रदेशहरूलाई यसरी छुट्याइनेको पछाडि चाहिँ देशको उन्नति होस् भनेर हो, न कि झन् मेरो र तेरो गर्ने, तानातान गर्ने, यो मलाई मतलब भएन, यो मलाई मतलब भयो भन्ने हिसाबले झन् के अरे डाउनफल होस् भनेर चाहिँ पक्कै पनि होइन।
पक्कै पनि
र तिमीले भनेको जस्तो कुनै पनि नयाँ कुरा केही हुँदाखेरि ट्रायल एन्ड एरर त भइ नै हाल्छ र यो होपफुली ट्रायल एन्ड एरर भएर अगाडि बढोस्।
हुन्छ, त्यही त।
तिमीलाई एउटा खुसीको कुरा सुनाइदिउँ, तिमीले त हेरि पनि सक्यौ होला, त्यहीँबाट पनि कर्के आँखाले होइन।
प्लिज अब सोचेको
बिग बासमा सन्दीप रे अस्ट्रेलियन नेपालका युवा सनसनी बलर भनौँ सन्दीप लामिछाने चाहिँ अस्ट्रेलियाको बिग बस क्रिकेट लिग खेल्ने भएका छन् र उनको पारिश्रमिक चाहिँ कम्तीमा 70 लाख रे। त्यो हेडलाइन्समा थियो, मैले तिमीलाई सुनाइदिइहालेँ खुसखबरी।
बिग ब्यास होला, बिग बस,
बिग ब्यास होइन, बास नै लेखाएको छ, बिग बास, अब नेपालीमा बास पढेँ।
बिग ब्यास भन्छ त्यसलाई। अस्ट्रेलियाको, इन्डियाको आइपिएल भने जस्तै अस्ट्रेलियाको चाहिँ बिग ब्यास भन्ने हुन्छ।
यप
अनि अब बिग बस, मैले त पहिले त बिग अस्ट्रेलियाकोमा पनि, अस्ट्रेलियामा पनि बिग बस छ, त्यही भएर म त अस्ट्रेलियाको बिग बसमा कहाँबाट सन्दीप पुगेछ भन्छु
मैले बिग बस भने अस्ट्रेलियन लिग त भने नि, भनिन र भने त।
पछिबाट। एनिवे, तिमीले पछिबाट भन्यो, मैले बुझेँ पछिबाट, लिग भनेपछि बुझेँ।
एनिवेज ओके, होइन तिमीले मात्र बुझेर भएन नि त, मेरो भ्युवर्सले फेरि बिग बस भनेर सुन्नुभयो भने बिग ब्यास सच्याएँ मैले।
त्यही त, अस्ट्रेलियन लिग, त्यो 2020 लिग हो अस्ट्रेलियाको।
लिग, यस।
अनि अब अरू के छ योभन्दा अरू केही पोजिटिभ न्युज तिमीले केही देखाएको छौ भन।
अब मैले एउटा राम्रो न्युज अर्को एउटा अब मिटुको अहिले यत्रो अभियान चलिराखेको र सोसियल मिडियामा हामीले अभोइड गर्न नसकेको र हामीले हरेकजना अहिले एउटा अवेरनेस फैलिएको कुरा हामीले कुरा गर्दै गर्दा चाहिँ पीडित सामु झुके प्रधानमन्त्री भनेर हेडलाइन्स आएको छ। अस्ट्रेलियाका प्रधानमन्त्री स्कट मोरिसन चाहिँ यसमा जो जो पीडितहरू हुनुभएको थियो उहाँहरूको लागि चाहिँ एउटा के भन्छ एउटा रिस्पेक्ट जस्तो गरेर चाहिँ उहाँले एउटा के भन्छ रिप्रेजेन्ट गर्नुभएछ। त्यो हेडलाइन्समा आएको थियो, which is a nice gesture of him जस्तो लाग्यो मलाई। मैले त्यो सुनाइ पनि हालेँ तिमीलाई।
अब अर्को कुरा अब भनौँ न, यो अब तिमीले पनि हामीले पनि हिजो पनि हाम्रो यसको बारेमा छलफल भएको थियो। भारतमा पनि एकदमै ठुलो नाम चलेको पत्रकार र अहिले भारतको परराष्ट्र राज्य मन्त्री एमजे अकबर, उहाँलाई पनि मिटुमा चाहिँ उहाँको पनि नाम आएको थियो र उहाँले पनि पहिले सुरुमा त अलिकति डिफेन्ड गर्नुभयो, तर अहिलेलाई चाहिँ केही समय यसको सत्य तथ्य पत्ता नलाएसम्म म चाहिँ राजीनामा दिन्छु भनेर उहाँले राजीनामा गर्नुभयो।
अर्कै तिमीले भारतको कुरा गर्दाखेरि मैले पढेको, correct me if I'm wrong, Anu मलिकलाई पनि यो भएको हुनाले उहाँले पनि अहिले त्यो उहाँ जुन जज प्यानलमा हुनुहुन्थ्यो नि, I think Indian आइडलको जज प्यानलबाट चाहिँ अहिले उहाँले चाहिँ is no longer with जज प्यानल, अहिलेको लागि चाहिँ के भन्छ अब रिजाइन गर्नुभयो अथवा ब्रेक लिनुभयो भनौँ न।
भनेपछि Indian idol ब्रेक लिनुभएको छ।
हो हो
त्यस्तै गरी अर्को एउटा साजिद खान भन्ने डाइरेक्टरले पनि एउटा फिल्म छोड्नु भएको छ। सो डेफिनेटली एउटा यसले चाहिँ एउटा ब्यालेन्स जुन भनिन्छ नि, किनभने पहिल्यैदेखिकै परापूर्वकालदेखि नै कस्तो हुन्छ भने एउटा लोग्ने मान्छे स्वास्नी मान्छे भन्दा पनि पावरमा भएको मान्छे र नभएको मान्छेमा चाहिँ जहिले पनि त्यसको बेनिफिट अफ डाउट जुन चाहिँ मान्छेलाई पाउने चाहिँ त्यो पावरमा भएको मान्छेले पाउँथ्यो कि जहिले पनि होइन।
एकदमै एकदमै
अब पीडित मान्छे, कमजोर मान्छेलाई जहिले पनि यसले होइन होला, यो मान्छे यस्तो राम्रो छ, यसले कहाँ गर्न सक्छ र भनेर त्यो दम्ब र उसको त्यो एउटा भनौँ न त्यो उसँग भएको त्यो शक्तिको दम्बमा ऊ जहिले पनि माथि नै हुन्थ्यो, उसको हात माथि हुन्थ्यो। तर सायद अब अहिले यस्तो किसिमको यो आन्दोलनहरू आउँदाखेरि चाहिँ केही किसिमले सामाजिक सञ्जालले पनि त्यो जुन एउटा पावर ब्यालेन्स, त्यो शक्तिको जुन ब्यालेन्स छ त्यसलाई चाहिँ एक किसिमले भनौँ न इक्विलिब्रियममा ल्याउन कोसिस गरेको छ। हुन त अझै पनि भनौँ न मान्छेले नाम लिँदाखेरि ठुलो मान्छेमा कहाँ यसले गरे होला र भनेर त्यो त अमेरिकामै नै इक्जाम्पल छ होइन।
एकदम एकदम।
तर अब आएर चाहिँ केही न केही यसले चेन्ज चाहिँ पक्कै पनि ल्याए जस्तो लाग्छ मलाई।
र अगेन फेरि पनि कुनै पनि राम्रो कुरा हुँदा त्यससँग साना साना नराम्रा कुराहरू पनि साइडमा जोडिएर आएका नै हुन्छन् होइन। अब हरेक कुराको 100% राइट हुँदैन, त्यो 90-20 भन्ने कुरा हुन्छ नै। यसका पनि राम्रा साइड अथवा अरू इस्युजहरू पनि नआएका पनि होइनन्। यसलाई हामीले एक दिन टपिक बनाएर छलफल गर्ने रहेछौँ। तर अहिलेलाई भने पालो भएको छ कान्तिपुर समाचारको।
एक दिन मिठो कुरा गरौँ न। हुन्छ,
आज हामीसँग कान्तिपुर समाचारमा हुनुहुन्छ विनय र प्रवीण। तर 8 बजे फेरि अशेष र म यहाँहरूसामु आउने नै छौँ। अहिलेलाई भने कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार, सुप्रभात र फेरि एकपटक गुड मर्निङ नेपाल। यहाँहरूलाई गुड मर्निङ नेपालको दोस्रो संस्करणमा अशेष र म फेरि पनि स्वागत गर्दछौँ। अशेष, तिमीलाई पनि स्वागत छ कार्यक्रममा फेरि एकपटक।
thank you सरिता. कार्यक्रममा फेरि हाम्रो दोस्रो संस्करण सुरु भयो। बिहान हामीले कुरा गरिसकेका थियौँ। अब त दसैँको के भन्छ पूर्वार्ध, उत्तरार्ध भने त सुरुमा हो, पूर्वार्ध भन्छ क्यारे, के उत्तरार्ध, पूर्वार्ध भन्छ।
उत्तरार्ध, उत्तरार्ध भन्छ,
उत्तरार्ध भनेको चाहिँ जहिले पनि पहिला हो, पूर्व भने पूर्व भयो नि त पछि, लास्ट, एन्ड, पूर्व होइन।
इधर और सकिन लाग्यो दसैँ, सिम्पल भाषामा।
पूर्वार्धमा चाहिँ अब म अघि नै कुरा गर्न बिर्सेछु, तर राम्रै पनि भयो।
दसैँकै कुरा फेरि एकचोटि हो।
दसैँको कुरा आयो फेरि यहाँ, यो टिकाको कुरा आयो होइन, अब हामीले गर्नै पर्ने कुरा आयो। यो तिमीले यो फोटो तिमीले सोसियल मिडियामा त पक्कै पनि देख्यौ होला होइन।
ओहो, लौ न, यो त भाइरलै थियो यो फोटो त।
यो भाइरल फोटोको पनि एकचोटि कुरा गरिहालौँ, किनभने ठ्याक्क आज चाहिँ नागरिकले चाहिँ यसको यो भनौँ न फ्रन्ट पेजमै दिएको छ र यसको सम्पादकीय पनि सामन्ती संस्कार भनेर आएको छ। यो अब आजको हाम्रो समसामयिक विषयमा चाहिँ पहिले छलफल हामी यसैबाट सुरु गरौँ है। हामीले पहिले पनि कुरा उठाएकै हो। यो सामन्ती संस्कार चाहिँ यो जुन सवारीमा देखिन्थ्यो त्यसको बारम्बार हामीले विरोध गर्दै आएको हो र त्यो चित्त नबुझ्दो कुरा। जबकि हामीले अब अहिले गणतन्त्र भइसक्दाखेरि एउटा गणतन्त्र राष्ट्रमा जो चाहिँ जनता सबभन्दा माथि, जनता नै सबभन्दा ठुलो पोजिसनमा भन्दाखेरि पनि अझै पनि जुन किसिमको एउटा सामन्ती व्यवहार चाहिँ हाम्रो सरकारी तन्त्रमा देखिन्छ त्यसको एउटा क्लासिक एक्जाम्पल चाहिँ यो फोटो र यो दसैँको टिकाको प्रकरण पनि हो है। तिमी मुसु मुसु हाँसिरहेछौ। अब यो टिका लगाएर थिएन, समस्या थिएन, तर अब टिका लगाउँदाखेरि यसरी चाहिँ घुँडा टेकेर होइन, प्रधान न्यायाधीश जस्तो मान्छे, पूर्व प्रधान न्यायाधीश मान्छे होइन, एक किसिमले त प्रधान न्यायाधीश भनेको त भनौँ न राष्ट्रपति र प्रधान न्यायाधीश भनेको त दुइटै एक किसिमको एउटा राज्यको ठुलो अङ्गको प्रतिनिधित्व गर्ने र त्यसलाई भनौँ न यत्रो ठुलो ठुलो डिसिजनहरू गर्ने मान्छे, एउटा प्रोटोकलको पनि कुरा आयो।
त्यही भने
र अर्को कुरा के भने जो मान्छे उहाँ हुनुहुन्छ गोपाल पराजुली, जुन किसिमले उहाँको बहिर्गमन भयो, जुन किसिमको काण्ड मच्यो, त्यो सबै कुरा विचार गर्दाखेरि चाहिँ यसले चाहिँ पक्कै पनि एउटा त्यो हेर्दाखेरि कहिलेकाहीँ त्यो हुन्छ नि, त्यो आफूलाई
अशेष, अब नेसनल लाइभ टेलिभिजनमा भन्न हुने कुरा हो कि नहुने कुरा हो, तर मलाई कहिलेकाहीँ चाहिँ कतै कतै चाहिँ यो नेपाली उखान टुक्का त्यत्तिकै चाहिँ बनायो होइन कि हरेक क्षणको लागि हरेक परिस्थितिको लागि बनाएको छ।
के भन्नु।
कुन्नी केलाई भन्दा कुन्नी केलाई लाज भने जस्तो हुन्छ कि कहिलेकाहीँ केही कुराहरू हेर्दा सुन्दा। अब के भन्ने, अब मलाई त यसमा त नो कमेन्ट्स।
तिमी त्यति नो कमेन्ट त्यति चाँडै भन्नु तिमीलाई म दिन्न, जान दिन्न होइन, किनभने हामीले कुरा गरि नै रह हो।
होइन, मलाई
अब एउटा कुरा त पहिले कुरा होइन, यो हामी कल्चरलाई त हामीले पहिलेदेखि नै कुरा गरे, आफूभन्दा ठुलो मान्छेले आफूभन्दा सानो मान्छे, तर कहिलेकाहीँ चाहिँ अब हामीले के पनि हेर्नुपर्छ भने अलिकति हाम्रो यो कल्चर सिफ्टको पनि कुरा हुन्छ। कहिलेकाहीँ अब हामीले के पनि हेर्नुपर्छ भने कुन कुरा चाहिँ सरकारी तन्त्रबाट अब बाहिर बिस्तारै निकाल्ने भन्ने कुरालाई पनि हेर्नुपर्छ।
एकदमै पर्छ नि आशिष। हेर, म तिमीलाई अब नो कमेन्ट्स भनिहाले पनि तिमीले भन्यौ के अरे भन्न दिन्न भनेर, म यसमा आफ्नो राय राख्छु है।
छोड्नु जान दिनु
एउटा कुरा कस्तो हुन्छ भने first of all culture maintain गर्ने त्यो कुरा हामीलाई कुनै प्रब्लमै छैन, हामी प्रमोट गर्छौँ हरेक हरेक बेलामा। र उहाँहरू भनेको त जनताले चुज गरेर तिमी हामीबाटै गएको मान्छे होइन।
पक्कै पनि।
अनि तर पनि एउटा तिमीले भनेको जस्तो कुनै ठाउँमा पुगिसकेपछि त्यो अनुसारको रेस्पोन्सिबिलिटी हुन्छ, त्यसलाई फुलफिल गर्नु आफ्नो ठाउँमा छ। यो त के अरे अरूले गर्दा त्यो चिज चाहिँ एकदमै नराम्रो, तर आफूले गर्दा चाहिँ ठिक भने जस्तो भएन। पहिला पहिला त्यही चिजको विरोध गर्ने मान्छेले त्यो चिज गर्दाखेरि चाहिँ मान्छेलाई नपचेको हो नि त। यही चिज पहिला पहिला हामीले पूर्व राजाहरूको देख्दाखेरि त्यस्तो विरोध त आएको थिएन, किनकि परम्परादेखि भइरहेको थियो। तर त्यही चिज अरूले गर्दाखेरि चाहिँ त्यही चिजलाई नराम्रो भनेर विरोध गरेर त्यहाँ पुगेको मान्छेले फेरि त्यही चिज फलो गर्न भएन भन्ने मात्रै मेरो चाहिँ सिद्धान्त हो।
पक्कै पनि त्यसमा म मान्छु। र फेरि कसो छ भने कुनै पनि परम्परा भनेको त्यो शिलालेखमा लेखेको कुरा हुँदैन। परम्परा भनेको बिस्तारै परिमार्जित हुने कुरा हो, समसामयिक हिसाबले त्यसमा change हुँदै आउँछ।
True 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 true
त्यो परम्परा भनेको पहिले परम्परा भनेर मानिरहने हो भने त्यो परम्परा होइन, रूढिवादिता हुन्छ होइन।
true true होइन, जस्तै छौपडी परम्परा हो भनेर अब त्यसलाई त हामीले एन्ड गर्नु पर्यो नि त, नराम्रो छ भने त्यसलाई परम्परा बनाउनु परेन।
अब हो होइन, अब त्यो त्यही भएर अब राज संस्थाको पनि एउटा समयमा त्यसको केही सान्दर्भिकता थियो, त्यसको केही कारण थियो, त्यो थियो, अब त्यो सिद्धियो, त्यसको गइसक्यो होइन।
हो हो
तर अब यो चाहिँ म के भन्छु भने त्यसको एउटा किसिमको एउटा प्रभाव आयो जुन चाहिँ अहिले पनि सरकारी तन्त्रमा देखिन्छ।
हो
म त भन्छु पहिले कुरा त सवारी भन्ने शब्दलाई नै मलाई समस्या छ कि सवारी भने के हो त होइन, के को सवारी होइन, कसको सवारी होइन, कहाँबाट सवारी, एउटा कुरा।
हो हो, किन कसको?
र अर्को कुरा यही दसैँकै टिकाको सम्बन्धमा पनि राष्ट्रपतिले विभिन्न राज्यका अङ्गका मान्छेहरू राष्ट्रपति कहाँ टिका लाउन किन जानुपर्ने, पहिले मेरो क्वेसन सुन है, किन जाने? किनभने यो त जे जस्तै भए पनि यो त दसैँ भने त प्राइभेट कुरा हो नि त, पर्सनल कुरा हो, यो त पारिवारिक कुरा हो। पहिले कुरा त आफ्नो परिवारमा टिका लगाउने हो, राष्ट्रपतिले आफ्नो परिवारलाई टिका लगाइदिनु होस्, त्यसमा केही समस्या भएन। मेरो क्वेसन चाहिँ के छ भने प्रधानमन्त्री अब त्यसपछि कोस कहाँ जाने त होइन? अब पुलिस जति आइजिपीका जानु पर्यो होइन, आर्मी जति चिफ अफ आर्मी स्टाफका जानु पर्यो, अरू सबै राष्ट्रपतिका जानु पर्यो, फेरि बाँकी भए प्रधानमन्त्रीका जानु पर्यो। भनेपछि यो कल्चर त हाम्रो कहिले पनि नेभर एन्ड हुने भयो नि त। यो त पर्सनल कुरा हो, यो फ्यामिलीको कुरा हो, जानुपर्ने जरुरी किन होइन? यसलाई त म के भन्छु भने अबदेखि यसलाई कम्प्लिटली आउट अफ the सिस्टमै गर्नुपर्छ कि, यो जान जरुरी नै छैन कि, किन गर्ने होइन? अब म कुनै भनौँ न भोलि अब हामी सबैजना हाम्रो अफिसको चाहिँ हाकिमका टिका लाउन जानु पर्यो, त्यसो भए त त्यो कहिले पनि नेभर एन्डिङ हुने भयो नि त, कहाँ एन्ड हुने? अनि यसले चाहिँ के हुँदो रहेछ भने मैले देखेको पहिलेदेखि नै, पहिले हाम्रो पहिले बेलामा चाहिँ उर्दी भन्ने हुने, सबैजना आउनुपर्ने भनेपछि सबै आफ्नो कामसाम छोडेर सरकारी कर्मचारीहरू जति सबै आफ्नो लुगा लगाएर होइन त्यसपछि त्यहाँनिर टुडीखेलमा भेला हुनुपर्ने हुन्थ्यो होइन। यो पनि एक किसिमले त्यही नै भयो। अब जस्तो 15 जना होला, कसैको नमिल्दा कसैको नबुझ्दा त्यो मान्छे गएन भने चाहिँ ए यो मान्छे चाहिँ आएन, यो मान्छे चाहिँ हाम्रो विरोधी हो, यो मान्छेले चाहिँ मलाई हेप्यो भनेर अनि त्यसलाई मान्छेलाई चाहिँ के गर्ने भने त्यसलाई पेल्ने, यो प्रवृत्ति चाहिँ अहिलेसम्म पनि देखिएको छ होइन। र अब ठिक छ, एउटा कि त यसलाई इन्स्टिट्युसनलाइज गर्नु पर्यो हेर होइन, स्टेटले नै ओन गर्नु पर्यो, तर त्यसको लाइन त कहीँ हुनु पर्यो नि त, कहाँ छ त यसको लाइन? र यसलाई चाहिँ अब हामीले चाहिँ अब आउने को जेनेरेसनहरूले चाहिँ यसलाई चाहिँ बुझ्नुपर्छ र यसलाई चाहिँ कम्प्लिटली यसलाई यसको निराकरणै गर्नुपर्छ। मेरो
होइन, यसलाई यो भन्दा पनि अब तिमीले त्यो यसो सँगसँगै अस्ति निकाल्यौ कि भिआइपी सवारीहरूको कुरा, त्यसले गर्दा अरूलाई कतिको गाह्रो पुऱ्यायो, के गर्यो भन्ने कुरा चाहिँ अब सबैले भनौँ न झन् विशिष्ट व्यक्तित्वहरूले त झन् सोच्नुपर्ने हो यस्तो कुराहरू होइन।
पक्कै पनि।
यसले के गरिराखेको छु मैले र कतिको जनतालाई यसले फरक पुर्याइरहेछ भन्ने कुरा सोच्नुपर्ने हो। र हामीलाई पनि चित्त नबुझेको कुरा हामीले यसरी आवाज उठाउँदै पनि जान्छौँ पनि। अब अलिकति कहीँ कतै खै कि सबैलाई खट्केको कुरा रहेछ यो, भनौँ न टपिक।
होइन, नखड्केको भए यत्रो भाइरल हुँदै हुँदैन थियो, मान्छेलाई चित्त बुझ्दै बुझ्दैन।
एक्ज्याक्टली,
जो राष्ट्रपति जो चाहिँ वामपन्थी विचारधारामा जिन्दगीभर कम्युनिस्ट आन्दोलनमा लागेर नेपालको सबभन्दा भनौँ न मान्छेले माया गर्ने, रेस्पेक्ट गर्ने होइन, के अरे पुरा कम्युनिस्ट आन्दोलनको एउटा पिनेकलमा भएको बसेको मान्छे र उहाँको भनौँ न अब फेरि विद्या भण्डारी भन्ने हामी नबिर्स्यौँ, मदन भण्डारी जस्तो नेतासँग सँगसँगै हिँडेको एउटा भनौँ न उहाँको बेटर हाफ पार्टनर, त्यो मान्छेले चाहिँ यस्तो किसिमको यो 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 आडम्बरी, यो सामन्ती चाहिँ चालचलनलाई चाहिँ कन्टिन्युटी गरेको र यसरी चाहिँ यसलाई यसको चाहिँ अझ बढी यसलाई चाहिँ भनौँ न अझ यसलाई चाहिँ इन्करेज गरे जस्तो भयो।
हो, एकदमै हो, हो, हो भयो, चित्त बुझेन। सो हामीले we made it as a topic अनि हामीले छलफल गऱ्यौँ। अरू अरू पनि विषयहरू हामीले आज कुरा गर्ने भनेको पनि थियौँ आशिष।
तिम्रो के थियो विचार भन न त। अब हामीले अलिकति अघि पनि कुरा गऱ्यौँ, मिटुको कुरा हामीले गरेका थियौँ। नेपालमा पनि कता कता सानोतिनो आवाजहरू सुरु भएको थियो। पहिले सुरु हुँदाखेरि पनि मैले देखाएको थिएँ, हाम्रो एकदमै नाम चलेको हाम्रो राइटर मञ्जुश्री थापाले पनि उहाँकोले पनि मिटुमा ट्विट गर्नुभएको थियो सुरुमै, उहाँले पनि केही कुराहरू मेन्सन गर्नुभएको थियो, मलाई पनि यस्तो यस्तो भएको थियो भनेर। र अहिले आउँदाखेरि होइन, अब सामाजिक सञ्जालमा अब यो अलिकति अहिलेको यो त्यति यो यसको ठुलो राष्ट्रिय यसको तवरमा प्रभाव चाहिँ छैन। यो त अलिकति एउटा सर्टन भनौँ न डिजिटल मिडियामा पहुँच भएको, अलिकति पढे लेखेको, अलिकति यो विशेष वर्ग विशेषकै लागि किसिमको आन्दोलन भएको छ अहिले होइन, नेपालमा त झनै पनि हो। तर तैपनि यसले कतिको जुन हामीलाई अहिले चाहिएको समसामयिक जुन हामीले यो महिला विरुद्धको हिंसा भनेका छौँ, बलात्कारको कुराहरू भनेका छौँ, यो सबैमा चाहिँ यसले कतिको तिमीलाई इम्प्याक्ट गरेको जस्तो लाग्छ, यसको प्रभाव के देख्छौ तिमीले?
यसमा मेरो फेरि है, म आफै बिङ अ वुमेन, मेरा दुईवटा थट्स, स्कुल अफ थट्स यसमा छ। एउटा कस्तो छ भने, जस्तै भए पनि तिमीले भन्यौ नि हामीलाई कति सोसियल बाउन्ड्रिजहरूले गर्दाखेरि आमाले के भन्ला, परिवारले के भन्ला, यसले के भन्ला, उसले के भन्ला भन्दै गर्दाखेरि कति भएका कुराहरू हामीले भनिएका छैनौँ, अथवा हामी नै पनि सानै बेलामा रेज हुँदाखेरि, अब लामो हुन जान्छ यो टपिक कुरा गर्नु पर्दाखेरि, स्पेसली छोरी चाइल्डको कुरा जब आउँछ घरमा हल्का कोही, त्यतिखेर हामीलाई थाहा पनि हुँदैन कि we are being molested अथवा फिजिकली अब्युज्ड भनेर। त्यस्तो गर्नेहरू प्रायः जस्तो आफन्त नै हुन्छन्। अलिक सानो 11 वर्षको उमेरमा त हामीले माया होला भनेर जुन चिज सोचिरहेका हुन्छौँ, पछि ग्रो अप भइसकेपछि थाहा हुन्छ कि ए त्यो अङ्कलले त मलाई फिजिकल्ली अलिकति अब्युज गराएर रहेछ। र यस्ता कुराहरू हामीले आमालाई, काकीलाई, कसैलाई भन्यो भने हे नानी त्यस्तो होइन, चुप लाग, यस्तो नभन्, अथवा बाबालाई नभन्, मामालाई नभन् भन्ने कल्चरको थ्रु हामी सबैजना आएका छौँ होइन। अनि यस्तो कुराहरूले अथवा इभन काममै पनि तिमीले भन्यौ नि powerful, may it be a woman or a man, जो भए भने पनि पावरफुलले अरूलाई अलिकति कहीँ हिसाबले केही हिसाबले अलिकति सप्रेस गर्ने चलन त यो संसारभरिकै छ। यस्तो कुराहरू हुँदाखेरि चाहिँ यसरी अहिले यो ट्रेन्डिङ बनेर आवाज आएको कतिजनाको लागि राम्रो मान्छु मैले है। कस्तो भने किनकि तिमी कहिले कहीँ कतैबाट अब्युज भएको छौ भने त्यो ग्रजेस त तिम्रो मनमा सधैँ नै भइरहेको हुन्छ त्यो।
छ।
र तिमीले भनेकै जस्तै कसैले पनि ए मलाई यो मान्छेले यस्तो गरेको थियो भनेर नभइकन आफ्नो बारेमा त्यो कुरा गर्न चाहँदैन भनेको यसले त्यो बोल्ने साहस हामी सबैजना वुमेनलाई दिएको छ होइन। यो सराहनीय छ आशिष। तर अर्को पाटो चाहिँ के पनि छ भने त्यो बेलामा म आफू वुमेन भएको हिसाबले मैले कति हाँसेर बोलेर गर्दा मलाई फाइदा भयो भने काम लिएर आफू त्यो ठाउँमा पुगेर अब अहिले यो ट्रेन्ड चलेको बेलामा कहीँ हिसाबले कसैसँग रिस उठेको कुरालाई पनि ओहो भनेर नाम बाहिर ननिकालेका पनि केसहरू छैनन् होला चाहिँ म भन्दिनँ। बुझ्यो तिमीले मैले भनेको कुरा?
बुझेँ।
कहीँ कतै कसैले भनेका कुराहरू चाहिँ फेरि मलाई चित्त नबुझेकाहरू पनि छन् कि। सो फाइदा धेरै गरेको छ यसले, बोल्न नसकेकाहरूको भोइस हर्ड पनि छ, तर आफूले अरूलाई कसैलाई पर्सनल ग्रजेसलाई उठाइएका चिजहरू पनि छन् कि।
ठिकै हो, त्यो त तिमीले भने म अग्री गर्छु, पर्सनल ग्रजेस त आउने नै पनि भयो होइन, तर समग्र रूपमा एउटा यसलाई चाहिँ एउटा प्लेटफर्मको रूपमा, एउटा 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 आन्दोलनकै रूपमा हामी लिन सक्छौँ र यसले चाहिँ पक्कै पनि आउँदो दिनमा चाहिँ जुन चाहिँ एउटा अप्ठ्यारो जुन परिधि हामीले बनाउँथ्यौँ नि, ए भन्नु हुँदैन, अरूलाई भन्नु हुँदैन, भन्दाखेरि के होला होइन, मलाई समाजले बहिष्कार गर्ला कि, मेरो आमा बाउलाई अगाडि मेरो लाज होला कि भन्ने सोचलाई चाहिँ केही हदसम्ममा
आउँदो दिनमा हो, एकदमै एकदमै। पहिला पहिला जो मान्छेले भोग्थ्यो नि भिक्टिम, उसले चाहिँ अरूलाई राम्रो आफै नराम्रो जस्तो देखिन्थ्यो भने अब चाहिँ आफूलाई म नराम्रो होइन त्यो मान्छे नराम्रो हो भन्ने खालको चाहिँ यसले अवेरनेस चाहिँ ल्याएको जस्तो लाग्छ मलाई। आशिष, फेरि पनि यो एउटा एकदमै भास्ट टपिक हो, यसको बारेमा हामी डेफिनेटली कुरा गरौँला।
फेरि गफ गरौँ यसमा।
अहिलेलाई आजलाई भने हाम्रो कान्तिपुर न्युजको पालो भएको छ र आज हामीसँग कान्तिपुर न्युजमा हुनुहुन्छ अमित प्याकुरेल। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। हामी फेरि भोलि आशिष र म आउने नै छौँ, होइन आशिष?
हजुर, दसैँ अझै पनि छ, रमाइलोसँग मनाउनुहोस्, हामीलाई हेर्दै गर्नुहोस्। नमस्कार।
Have a good day.
Hi, thanks for watching us. Good Morning Nepal. Hope you liked us. Even if you didn't, you can tell us. Where can you tell us? By subscribing to Kantipur YouTube channel, where we are there. Send us comments, love us or hate us, but tell us.